दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर हामी धरानको विजयपुर डाँडामा आएका छौँ र यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुक बहादुर लिम्बू बुवा सेवारो।
सेवारो।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले हामी विजयपुर डाँडामा छौँ, होइन?
हजुर। हजुर।
तपाईँको पछाडि चाहिँ एउटा चिन्डो देखिएको छ र तपाईँको यतापट्टि चाहिँ सिलाङ सागमा र एउटा बडैमानको चाहिँ एउटा मूर्ति, ढुङ्गाको मूर्ति देखिएको छ। अहिले यसमा चाहिँ अलिकति विवाद आइराखेको देखियो, होइन? लिम्बू भूमिमा चाहिँ राईहरूले अतिक्रमण गर्यो भन्ने कुरो आइरहेछ। यो विषयमा चाहिँ तपाईँले अलिकति जानकार हुनुहुन्छ। यो चाहिँ विजयपुर डाँडाको इतिहास अलिअलि तपाईँलाई थाहा छ। खास कुरो के हो आज प्रश्न पारिदिनुहोस् न जनतालाई।
खासमा सबैले लिम्बूले राईले मेरो भन्नु स्वाभाविक हो मेरो बुझाइमा है। पहिले पुर्खा त एउटै थियो, पछि हामी नाति नाति बाँड्दै बढ्दै जाँदा विकास हुँदै जाँदाखेरि बाँडफाँड भएको। पुर्खा त हाम्रो एउटै हो। र उहाँहरूले अन्जानहरूले मेरो अरे हाम्रो लिम्बूको अरे राईको अरे भन्ने त सुनेको रहेछ नि त। त्यसले पनि धन्यवाद दिनु चाहन्छु, त्यति त जानेको रहेछ नि। तर अब यहाँ राईको अनि लिम्बूको जग्गामा राईले आक्रमण गर्यो अतिक्रमण गर्यो भन्ने कुराहरू रहेछ बुझाइमा, होइन? र यसमा उनीहरूले भन्नु स्वाभाविक हो कि त्यो अन्जानहरूले त्यति त जानेको रहेछ नि, मेरो रहेछ भन्ने त रहेछ नि त। भन्दाखेरि लिम्बू कहिलेदेखि उत्थान भयो शब्द, राई कहिलेदेखि उत्थान भयो भन्ने चाहिँ इतिहास पढ्नु पर्यो, लेख्नु पर्यो। अब यहाँ राई शब्द लिम्बू शब्दभन्दा राई शब्द 635 वर्ष पहिले राई शब्द यहाँ उच्चारण भयो क्या यो विजयपुरबाट। कसरी भन्दा काठमाडौँमा मरङहाङ भन्ने राजा थिए है। अनि त्यति बेला यहाँ बजार यहाँ थिएन, तल दुबी बगाली तल मात्रै थिए। त्यति बेला पहाडको जडीबुटी बेच्नु त्यहाँ बजार लान्थ्यो मेलामा। त्यहाँ सानो राजा धनपाल सिंह भन्ने बस्थ्यो क्या। पहिले विराट राजाको शाखा सन्तान टुटिसकेर त्यो एकदम निमन्त पुगेर बसेको रहेछ, राजा धनपाल सिंह थियो। त्यसले माथिबाट जडीबुटी व्यापारीहरू त्यो मालभन्दा ज्यादा जग्गा ट्याक्स ज्यादा उठायो। ट्याक्स पहिले त्यति बेला पनि थिए रहेछ, प्रमाण हुन्छ। बजार हाटामा उठायो। त्यसले गर्दा यहाँकोहरू पहाडको जनताहरू दुःख पायौँ भनेर मरङहाङ राजाकोमा काठमाडौँ पुग्यो, रिपोर्ट जाहेर गरे। त्यति बेला अनि उहाँले मरङ राजाले त्यो धनपाल राजाले भन्यो त्यसरी नगर, जनताले त्यसो दुःख नदे, होइन? त्यो ट्याक्स त्यति साह्रो नगर भन्दाखेरि मानेन र के अरे लडाइँ भयो क्या। लडाइँ हुँदाखेरि मरङहाङ राजाको भाइ चाहिँ शुभसेन थियो आर्मी कमान्डर। आर्मी कमान्डर आए, यहाँ पठायो, त्यो लडाइँ भयो दुईवटा। आर्मी कमान्डर त्यो मरङहाङ राजाले जिते, विराट राजा हारे। अनि त्यो सबै विराट राजाको जति पनि जनता के अरे मरङहाङ राजाकोमा आइगयो। त्यति बेला खावसहरू आएको छ है। त्यो कहिले हो भने कलियुग 1660 सालमा त्यसरी युद्ध भयो। त्यहाँदेखि आर्मी कमान्डरले महाराज तपाईँको जित भयो भनेर रिपोर्ट दियो। रिपोर्ट दिँदा भन्यो कि मरङहाङ राजाले मेरो भाइ हो तिमी, तिम्रो बल बुद्धिले जितेको जग्गा, अब मेरो रायाले तिमी त्यहाँ विजयपुरमा राय राजा गएर बस्नु भनेर राजा स्थापना गर्यो। 1660 सालमा राजा बनाएको रायाले राजा भनेपछि राई शब्द भयो। अब लिम्बू भनेको त्यसको पछि त्यो मरङहाङ राजाको 600 वर्षपछि युग्नेहाङ राजा थिए। युग्नेहाङ राजाको छोरा दुईबा थिए। दुईबामा जेठाको लिलिमहाङ, कान्छाको खामसोसोहाङ। त्यो 2295 वर्ष कलियुग पुग्दाखेरि उनीहरू छुट्टे। खाम्सो सोहाङ उति बनेपा राजधानीमै छोडिदिएर जेठो चाहिँ छुट्टेर आइगो लिलिमाङ चाहिँ धनकुटा लेगुवामा दरबार बनाएपछि त्यहाँ लिलिमाङको नाममा लिम्बुवान घोषित गरे, त्यही लिम्बू भनिन्छ। अब उता भाइ कान्छा पनि खाम्सो सोहाङले पनि लिच्छविले खेदेपछि पछि सोलो खम्बु यता भन्छ नि अहिले, आएर खम्बुवान घोषित गरे। भनेपछि खम्बु र लिम्बू 600 वर्ष पछाडि जन्मिएको हुन्छ, भएको हुन्छ। राई शब्द चाहिँ त्यति बेला नै राई भयो। त्यहाँदेखि रहँदा बस्दा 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 अब पछि अन्त भयो यहाँ विजयपुरमा। अन्त भयो हुने बेलामा अन्तिममा अहिलेको बुढा सुब्बा होइन, अहिलेको बुढा सुब्बा चाहिँ राजा भयो। त्यो बुद्धिकर्ण तिकेला खेवा थियो त्यो। अनि त्योभन्दा पहिले राजा चाहिँ कामदा चेन थियो, लङसेनको छोरा कामदा चेन थियो। कामदा चेन राजा बनाई घोषित गरिदियो। पहिले त मगर राजा त खतम गर्दै आएको, अनि यो शाह राजाले मगर त खतम गरेको, फेरि कामदा चेन त्यहाँ विजयपुर राजा बनायो। भनेपछि उनीहरूले खेल्यो क्या। पृथ्वीनारायण त 1832 सालमा मरिगयो, अनि छोरा सिंह प्रतापले राज्य गरे। सिंह प्रताप के अरे कामदा सेन र त्यो बुद्धिकरणलाई जुझायो। कामदा सेनले उचालेर त्यो लिम्बूले मन्त्री किन राख्छ, प्रधानमन्त्री थियो, त्यसले खेत भनेको त पदच्युत गरेर खेदिदिए। अनि खेदिदिएपछि त्यो खेवाले तिकेला खेवा चाहिँ सिक्किम पुगेर सिक्किमको के अरे फौज उठाएर लिएर कामदा चेनमाथि हमला गरेर कामदा चेन राजा मसाएर मारेर ऊ आफसे आफ राजा घोषित गरेर बस्यो कि अहिलेको सुब्बा बुढा सुब्बा तिकेला खेवा, बुद्धिकरण तिकेला खेवा भन्छ है छोटकरीमा। त्यस कारणले त्यहाँ मगर पनि थियो भन्छ, लिम्बू पनि थियो भन्छ। त्यो काटेर है, इतिहास काटेर मैले छोटकरी भनेको है। अनि त्यहाँदेखि आफसे आफ राजा घोषित गरेर बसेको प्रताप सिंहले फेरि यो हमला गरेर तिकेला खेवा पक्रेर त्यो अहिले बुढा सुब्बा छ नि त्यहाँ चाहिँ रुखमा झुन्डाएर उल्टो झुन्डाएर खोर्सानीको धुवाँ लगाएर कचियाले चिरा चिरा गरेर खोर्सानीको दलेर झुन्डाएको थियो। त्यति बेला मनाधिकार बटन झन भन्ने अङ्ग्रेज त नजिक थियो नि, यहाँ इस्ट इन्डिया थियो नि त, आएर मनाधिकार विपरीत गर्यो। यो नगरभन्दा पनि त्यो व्यवस्था गरेर 15 दिनमा ती मरेर त्यहाँ गाडेको तिकेला खेवा, त्यो खेवा हो भन्ने यो इतिहासमा लेखिएको छ। त्यसले गर्दाखेरि यति हो कि म के भन्नु चाहेँ भने हाम्रो लिम्बू र राईको झगडा गर्ने होइन। राई कसरी भयो अनि लिम्बू कसरी हो त्यो चाहिँ उनीहरूले अध्ययन गरोस्, अनि झगडा गर्ने कुरा आउँदैन। राई कसको सन्तान थिएछ, लिम्बू कसको सन्तान थिएछ, खम्बु कसको सन्तान थिएछ भन्ने चाहिँ जानकारी पाउनुपर्छ। यो यिनीहरूले यो अध्ययन नगरेको अनपढ अशिक्षित हुनेहरूले बाज्नु खोज्छ, नबाजोस् क्या। हिजो हामी एउटैको सन्तान हो, यो हाम्रो किराँत मात्रै हौँ, हामी सबै किराँत भूमि हो।
तर यहाँ लिम्बुवान भूमि भन्ने कुरो छ त।
लिम्बुवान त पछि पछि भूमि, त्यसो त लिम्बुवानले भूमि नै इतिहासले त 600 वर्ष पहिले राई भयो नि त। अनि यहाँ जति पनि पालो पालो मन्त्री हुन्थ्यो त्यति बेला चाहे लिम्बू चाहे मगर कोही पनि हो त्यहाँ राई लेख्ने चलन थियो। त्यो वंशौलीमा कति लिम्बूहरू राई नै छ, यहाँ जो राज्य गरे तिनीहरू चाहिँ राई नै छ वंशावलीमा। राई शब्द नै यहीँबाट सुरु भयो।
भनेपछि यहाँ मगर राजा भए पनि लिम्बू राजा भए पनि अरू भए पनि त्यही भएर अहिले बुद्धिकर्ण राय भनेर भएको हो।
राई लेख्नु पर्ने हजुर, त्यही कारणले बुद्धिकर्ण राय भनेको हो।
बुद्धिकर्ण तिकेला खेवा त लिम्बू त भनिएको छैन अहिलेसम्म, बुद्धिकर्ण राय भनेको छ।
किन दाजुको रायाले राया राजा हो हुनु भएको सुरुमा।
तर यहाँ अहिले हाम्रै धरानका एकजना बौद्धिक व्यक्ति त्यो विष्णु थाम्देन र कौशिला चेम्जोङको चाहिँ अस्ति भर्खरै तपाईँको देख्नु पनि भयो होला सञ्जालमा, एक किसिमको चाहिँ त्यहाँनिर अन्तर्द्वन्द्व भयो, मनमुटाव भयो र उहाँहरू मिली पनि सकेका छन्। तर यो चाहिँ लिम्बूको दरबार हो भन्ने कुरा नि गर्नुहुन्छ, यो विषयमा चाहिँ के छ त?
एक्चुअली सुरुमा लिम्बू थिएन, सुबुसेन मरङहाङ राजाहरू किराँत मात्रै थियो। हामी जाउँ न त्यहाँ, हामी किराँत मात्रै हो। त्यसले गर्दाखेरि अहिले आएर पछाडि 635 वर्ष पछाडि लिलिमाङ आएर त्यहाँ लिम्बुवान घोषित गरेदेखि लिम्बू भएको हो। पहिले थिएन, पहिले हामी किराँत मात्रै थियौँ। त्यसरी बुझोस् न, हामी झगडा गर्नु आफ्नो लफडा गर्नु छैन। हामी एक भएर हाम्रो कहाँ कहाँ घुम्यो हाम्रो देश त्यो पो ल्याउने हो त। यहीँ भएकोमा चाहिँ हामी यहीँ झगडा गर्ने होइन नि।
तर यहाँ लिम्बू भूमिमाथि राईहरूले चिन्डो गाडेर आक्रमण गर्यो, अब भूमि चाहिँ मिच्यो, अतिक्रमण गर्यो भन्ने कुरा छ।
एउटा त्यो छोटो अशिक्षा अनपढ इतिहास हासिल नगरेको कारण ठारिन्छ क्या।
तपाईँलाई के लाग्छ?
इतिहासले त्यसरी बोलेको छ, मैले बोलेको होइन, इतिहासले बोलेको, मैले चाहिँ बोलेको। 1660 सालमै राय राजा भयो। पछि कलियुग 2295 सालमा मात्रै लिलिमाङ आएर लिम्बुवान घोषित गर्यो है। त्यसले गर्दा त्यहाँ उनीहरूले छलफल गर्छन्। 1660 सालमै राया शब्द भएर राया राजाले गरे विजयपुर होइन। अनि 2295 सालमा मात्रै लिलिमाङ यता आएर लिम्बुवान घोषित गरे होइन। त्यो बुझोस् न, विवाद नगरोस् होइन।
भनेपछि जहाँ जुन मान्छेहरूले अहिले विवाद चर्काइरहेको छ ती मान्छेहरूलाई तपाईँ इतिहास पढ्न चाहिँ आग्रह गर्न चाहनुहुन्छ?
म चाहिँ भन्छु के भन्छ, यो झगडा गर्नुभन्दा राय पद कसरी पद त भन्छ नि, राय जात होइन के राई पद भन्छ भन्दैछ नि हो। त्यहाँ त्यसरी पद दिएको दाजुले रायाले राया राजा भनेर घोषित गरे। अनि ऊ चाहिँ काठमाडौँ नै फर्के मोरङहाङ चाहिँ, अनि त्यसको नामले गर्दा मोरङ हो। यो सुनसरी के के जिल्ला अहिले झापा जिल्ला भन्ने त भर्खर बनाइएको हो नि त। पहिले त यो सबै मोरङमा त्यहाँदेखि सत्ताकोसीदेखि उता टिस्टासम्म
राजाको नाममा मरहाङ राखेको
म राजाको नाममा मोरङ। अहिले त टुक्राएर त्यो विराटनगर मात्रै मोरङ भन्ने भनिन्छ नि, तर यो सप्तकोशीदेखि टिस्टासम्मले मोरङै भन्थ्यो क्या पहिले
थियो। भनेपछि यो अहिले विभिन्न विवादमा आएर लफडा गर्नु बेतुक छ।
होइन। उहाँहरूले मेरो भन्नु चाहिँ भनेकोमा चाहिँ म धन्यवाद दिन्छु, तर नबाजोस्, हामी सबैको किराँतीको हिजो किराँत मात्रै थियौँ, हामी एउटैको नाति पनाति अहिले वंशहरू हौँ क्या। त्यस कारणले हामी सबैको हो यो नेपाल, पुरा नेपाल मेरो भन्नु पर्यो।
अब यो विजयपुर डाँडाको इतिहास छ, हेर्नुहोस् होइन, तपाईँले अहिले जुन जसरी इतिहास भन्नुभयो, यहाँ अहिले दरबार भत्ताभुङ्गे दरबार भन्छ, के भत्ताभुङ्गे दरबारै थियो?
हजुर हजुर, वास्तविकमा अघि भने नि त्यत्रो लडाकु जितेको हासिल गर्ने राजाहरू थिए। पछाडि यो प्रताप सिंह प्रताप सिंहहरूले जितेर हात लिएपछि भत्ताबुङ राजा सत्यनाथ बिचारीहरू थियो भनेर कथ्यौ के त्यो उनीहरूको भाषा नेपाली भाषामा हामी किराँतहरू भत्ताबुङ भन्ने शब्दै हुँदैन किराँतको। भत्ताबुङ भन्ने हाम्रो शब्दै होइन।
तर विजयपुर डाँडामा भत्ताभुङ्गे दरबार छ भन्ने कुरो नि गर्छन् नि।
भत्ताबुङ हुँदै थिएन कि, एकदम सच्चा थियो। इतिहासले बोल्छ, इतिहास पढ्नुपर्छ है। यो भत्ताबुङ भन्ने हुँदै हुँदैन नाम, त्यो सबै बनावटीहरू हो।
खास यहाँ के चाहिँ दरबार थियो त?
यो पक्का किराँतीको अघि भने नि शुभसेनले खडा गरेको 1660 सालमा। त्यहाँदेखि पछि यहाँ त 1834 सालतिर मात्रै खतम भयो नि त। 1832 सालमा माथि सङ्खुवासभामा पृथ्वीनारायणले हमला गरे, त्यहाँदेखि हारेर एउटा तामापत्र दिएको छ। 1814 सालमा पहिले हमला हारेर एउटा तामापत्र दियो। 1832 सालमा सैदपुरमा हमला गरेपछि त्यहाँ पनि हारेर गएपछि यहाँ के अरे पृथ्वीनारायणले लालमोहर दिएर गरे, त्यहाँ लालमोहर दुईवटा छ, 14 सालको 1814, 1832 सालको लालमोहरहरू छ। पहिले नै सत्यवाचा गरेकोले गर्दा दोबारा हमला गर्दा त्यो पापले गर्दा कसमले खाएर पृथ्वीनारायण त्यहाँ साउन 22 गते कति कल के अरे लेखिए त्यो सबै।
त्यहाँदेखि पछि माघमा त सेतो बाघले खाइमार्यो नि पृथ्वीनारायण, त्यो पापले गर्दाखेरि क्या मासिन्छ अब यिनीहरू। सत्य बाचा त्यो लिम्बुवान छुनै नहुने थियो क्या, कसम गरेको थियो। अब के लेखेको थियो भने पछि तिम्रो जग्गा जमिन तिम्रो अधिकार मसायो फसायो भने मेरो शाखा सन्तान हो पुरा भस्म होस् भनेर त्यहाँ तामापत्रमा लेखिएको छ। त्यसले गर्दा यिनीहरू शाह वंशहरू त्यही अनुसार हो भने अब शाह वंशहरू रहँदैन, सकिएको हो। यही विजयपुरमै पहिले कसम खाएको यिनीहरूले
भनेपछि अब यहाँनिर सेन सेन भन्नुहुन्छ, घरि मगर चाहिँ राजा पनि थिए भन्नुहुन्छ तपाईँहरू।
थियो। त्यो मैले अघि काटेँ कि लामो हुन्छ। जब यो विजयपुर विजयनारायणको छोरी मन्त्री थियो, यो बुढा सुब्बा तिगेला बुद्धिकर्ण तिगेला खेवाको बाजे चाहिँ प्रधानमन्त्री थियो क्या। त्यो विजयनारायणको छोरीसँग के अरे अनैतिक भयो अरे भनेर विजयनारायणले तल यो अमरावती तल के अरे करामको बोटमा झुन्डाएर मारिदिए। त्यसको प्रतिशोध लिनुको लागि यो बुढा सुब्बाको बाबु बाझाङ थियो। बाझाङले चाहिँ यहाँ आक्रमण गर्नु लिनु एक्लै नसकेर लोहङसेन राजासँग गुहार माग्नु गयो क्या। अनि लोहङसेनले लिएर आयो। लोहङसेन र उनीहरू गएर लोहङसेनको सल्लाह अनुसार त पत्थर के अरे सत्तरी महातरी सबै त्यहाँ सानो सानो राजा जितेर यहाँ विजयपुर हमला गर्नुभन्दा के अरे खरसाङ सर्वेपुन भन्ने त्यो हमला गरौँ भने चाहिँ उता हमला गर्नु गयो क्या, त्यो सकेर मात्रै यो हान्ने भनेर। उता जाँदाखेरि लडाइँ गर्दा गर्दै बाजाङ मऱ्यो। अब एक्लै पऱ्यो के लङसेन मध्ये। लङसेनले एक्लै लडेर जितेर फर्केर आउँदाखेरि यो विजयनारायणले सुन्यो उहाँ पनि जितेर फेरि आउँदैछ अरे भन्दा यो हार्टफेल भएर मरिगयो क्या विजयनारायण। हमला नै नगरी लिनु पर्यो लङसेनले। अब साथीको छोरा, साथी त मरिगयो, यो साथीको छोरा अलिक सानो छ, यो अहिले बुद्धिकर्ण तिगेला खेवा, अब यो उमेर पुगिन्जेल चाहिँ यहाँ बस्यो क्या राजा लङसेन। त्यहाँदेखि सेन वंशको पनि भयो है।
अनि सेन वंश कसरी मगर भयो त?
अनि सेन वंश म लङसेन हो नि त, लङसेन उसको नाम थियो नि त, मकन सेन, लङसेन यिनीहरू। अनि लङसेनले यहाँ राज्य गरेर यो बुद्धिकर्ण तिगेला ठुलो मन्त्री हुनु के लायकको भएपछि अनि मन्त्री बनायो। उसको छोरो कामदार सेन चाहिँ राजा बनायो। अनि अघि भने नि त्यसरी यहाँ सेनको पनि मुछेको छ, मगरले पनि राज्य गरेको हो। यो इतिहासले बोलेको, मैले बोलेको होइन। यो इतिहास अध्ययन गरोस्, हाम्रो मान्छे झगडा बिचमा चाहिँ तममा नहोस्, पढ्ने अध्ययन गर्नेमा चाहिँ जाओस्, आफै सुध्रिन्छ।
भनेपछि कौशिला चेम्जोङ र विष्णु थाम्देनलाई तपाईँले इतिहास पढ्नुहोस् भन्नुहुन्छ।
उहाँहरू बाँच्नु जरुर छैन। उनीहरूले हाम्रो नै मेरो लिम्बूको अरे र राईको अरे भन्ने चाहिँ उनीहरूले थाहा छ, त्यो के अरे हुनु चाहिँ धन्यवाद हो। तर पुरा जानकारी पाउनुको लागि चाहिँ इतिहास पढोस्।
इतिहासमा त मगर पनि देखियो फेरि।
मगर छ, बाझाङले ल्याएको, बाझाङ राया भन्छ, यहाँ मन्त्री थियो हो, के अरे मुरेहाङ भन्ने थियो बाझाङको बाबु, त्यो चाहिँ मन्त्री चाहिँ मारे। बाझाङले चाहिँ प्रतिशोधको लागि लङसेनले गुहार गरेर ल्याएका।
यहाँ कतिवटा राजा।
अब लङसेन एक्लै फर्केर जाउँ भने साथी मरिगयो, जिम्मा दिउँ भने छोरो सानो छ, जिम्मा लिने छैन, त्यही कारणले म लङसेन यहाँ बस्नु पर्यो बाध्यताले, त्यस्तो हो। त्यही कारणले मगर
लङसेन चाहिँ मगर थिए।
मगर हो। त्यस कारणले विजयपुर अनि पछि त के गर्यो भने पपान सालमा मन्त्री चेन्ज गर्ने है। त्यसले गर्दा त्यो जति पनि त्यो मन्त्रीहरू थियो तिनीहरू सबै राया छ, लिम्बूहरू पनि वंशावलीमा कतिको रायै छ। जो विजयपुरमा उनीहरू प्रधानमन्त्री हुनुहुन्थ्यो सबै राया छ, त्यो उनीहरूले पढ्नुपर्छ।
भनेपछि अहिले बुढा सुब्बा मन्दिर जहाँ चाहिँ अहिले पूर्वकै प्रख्यात एउटा धार्मिक स्थल छ, त्यहाँका पुजारी मगर हुनुको कारण चाहिँ के हो त भनिदिनुहोस् न आज।
हजुर हजुर। मगर हुनुको लागि अनि लङसेनको के अरे बुढी त के अरे उसको के अरे सिंह प्रतापको आमा त मगर्नी हो नि त। त्यस कारणले उसले पुजारी त्यो जाग्यो, त्यो संस्कार राम्रो भएन अनि जाग्यो, शक्तिवाला थिएछ यो बुद्धिकर्ण तिगेला। जाग्दाखेरि नजागोस् भने त राजनीतिक छ, त्यहाँ खेवाले त कुखुरा खाँदैन नि, कुखुराको खुनले पुर्न लागि पूजा गरेको, के अरे मगर माउलीहरू पूजा राखे। सिंह प्रतापको के अरे माउलीहरू त मगरहरू हो नि त।
भनेपछि खेवालाई लिम्बूले कुखुरा खाँदैन, कुखुराले चाहिँ भगाउनुको लागि कुखुराको खुन दिएर भगाउनुको लागि।
त्यो उसको शक्ति कम गर्नुको लागि कुखुरा काटेर त्यो खुनले त्यहाँ भोग दिएको थियो। राजनीतिक छ त्यहाँ, त्यो इतिहास लेखेको मुताबिकै मैले भनेको है।
बुढा सुब्बा मन्दिरको त्यो इतिहास छ, अर्को इतिहास छ।
त्यो इतिहास।
भनेपछि त्यहाँ एउटा ढिकुरो छ नि, धमिराको ठिकुरो।
ढिकुरो त पहिले त पुरा यहाँ त के अरे धमेराले उठाएको त त्यो थुप्रै यो भरि थियो। धमेराहरूको पनि शक्ति सकिएछ, अहिले छैन। त्यो धमेराले उठाएको त्यसको हो त्यो थियो।
भन्छन्।
पहिले त मैले
तर त्यो भित्र चाहिँ खास के छ त?
के छ त्यो पहिले मैले नै पूजा सेवा गरेको त्यहाँ ढिस्कोमा त्यो थियो, त्यो सानो सानो थिएन, केही थिएन, पुजारी टुक्रुकै बस्थ्यो, केही थिएन पहिले।
अहिले छाना छाना लगाएर मन्दिरमा।
हिजो अस्ति त्यो ब्रिटिस आर्मीहरूले त्यो 7 इयर 10 इयर यिनीहरू जम्मा ब्रिटिसहरूले हिजो छानो लगाइदिएको, पहिले थिएन।
भनेपछि इतिहास यस्तो छ।
इतिहास त्यस्तो छ।
त्यो उल्टो बाँसको चाहिँ के हो त त्यहाँ? त्यो उल्टो
उल्टो बाँसको त्यो दान्ते कथा कि त्यो लेखिएको छैन बाँसको विषयमा इतिहासमा। दान्ते कथामा त्यो धनुषकार सुब्बा बुढा सुब्बाको त्यो उम्रे उरे भन्ने कुराहरू गर्छ एउटा के शक्ति, त्यो चाहिँ इतिहासमा लेखिएको छैन।
भनेपछि बुद्धिकर्ण तिकेला खेवालाई त्यही एरियामा झुन्डाएर मारिएको।
त्यही रुखमै झुन्डाएर मारेको त्यो लेखिएको छ बेकायदा, त्यसले
भनेपछि यो मेरो लिम्बूको, मेरो राईको, मेरो खुम्बुको भनेर विवाद गर्नु बेकार छ यहाँ।
बेकार छ त्यो। अनि त्यो अशिक्षित अनपढ भन्ने गनिन्छौँ क्या, कुबुद्धि। पहिले विजयपुर, यो विजयपुर कसरी भयो? विजयपुरको यो 5-6 वटा इतिहास छ, पछि बताउँला मौकामा। विजयपुर कसरी भयो, कहिलेदेखि राज्य बस्यो विजयपुर राजा, खोज्नु पर्यो। मैले जानेको इतिहासमा मैले लेखेको अनुसार चाहिँ त्यसरी छ। त्यसले गर्दा विवाद गरिरहनु जरुर छैन। लिम्बूको पनि अधिकार हो, खम्बुको पनि अधिकार हो, राईको पनि अधिकार, सबैको। त्यस कारणले मिलिजुली बसोस्, मिलिजुली सबैले पूजा गरोस्, सेवा गरोस्, रक्षा गरोस् भन्नु त चाहन्छु म त। के भन्नुहुन्छ तपाईँ?
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
सेवाहरू, नमस्ते।